तपाईँहरूलाई विशेष गरेर विशेष जानकारी, विशेष आह्वान, विनम्र अनुरोध गर्नको लागि म यहाँ खडा छु। हाम्रो सङ्गति छँदैछ परमेश्वरसँग, काम छँदैछ, सङ्गति आउने समय छँदैछ। त्यो बाहेक अब एउटा काम, एउटा जिम्मेवारी हामीलाई थपेको छ, जसको एउटा नेतृत्व स्वतन्त्र नागरिक समाज लेटाङले गर्दैछ, जसको एउटा सचिवको भूमिकामा म छु। समयले मागेको छ, कथाले मागेको छ। अब श्रममा हामी जोडिनुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ। अहिले हामी हाम्रो पवित्र इमानुएल मण्डलीमा मात्रै पनि 40 जनाभन्दा बढी बाहिर देशमा हुनुहुन्छ हाम्रो आफन्तहरू, हाम्रो श्रीमानहरू, कतिजनाको छोराहरू, कतिजनाको दाजुभाइ, कतिजनाको दिदीबहिनी। के को लागि त श्रम गर्न जानुभएको छ। यो हामी बुझौँ, श्रम गऱ्यो भने मेहनतको फल पाइँदो रहेछ अनि परिवार चल्दो रहेछ। हो, अब हामी अल्छी बन्नु हुँदैन। हर्क साम्पाङ रेभोल्युसनले जहिले पनि कमिलाको उदाहरण गर्नुभएको छ। हामी कहाँ पाउँछौँ? बाइबलमा। कमिलालाई हेरेर सिक, ए अल्छे, अल्छेले त भातै नखाओस्, खानै नखाओस् भनेको छ वचनले। त्यस कारणले गर्दाखेरि अब हामी हप्ताभरि आफ्नो काम कार्य, आफ्नो जिम्मेवारी छँदैछ। अब प्रत्येक शनिबार 12 बजेदेखि 3 बजेसम्म चाहिँ हामी नगर स्तरीय बृहत श्रमदान गर्दैछौँ। त्यो बाहेक टोलाहरूमा पनि बिस्तारै हुन्छ, हामी त्यसमा सहभागी हुने गरौँ। 12 बजे किन भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यसमा लोजिक के होला भनेर हिजो 4 नम्बर वार्डको चाहिँ वार्ड अध्यक्ष रामकुमार श्रेष्ठज्यूले सोध्दै हुनुहुन्थ्यो। मैले लोजिक सिम्पली छ, लेटाङमा धेरै चर्चहरू छ, उहाँहरू श्रमदानमा बिहानै समय राख्दा आउनु पाउनुहुन्न, तर 12 बजेदेखि उता उहाँहरू आउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले 12 बजे टाइम राखेको हुन्छ। कतिजनाले घाम हुन्छ 12 बजे के के भन्नुहुन्छ, अब घाम भनेर हुँदैन, काम चाहिँ चाहियो। डर्नुदेखि काम गर्नुदेखि हामी डराउनु भएन, पछि हट्नु भएन। त्यस कारणले गर्दाखेरि श्रम त कति मेहनत छ। यहाँनिर भलै कुनै पार्टीले हामीलाई कार्पेट दियो होला, तर यहाँ नि तपाईँ हामी जस्तो साधारण मान्छेको श्रम हो, यो मेहनत हो। एउटा धागो काट्नेदेखि लिएर फ्याक्ट्री चलाउनेदेखि लिएर मेसिन चलाउनेदेखि लिएर घाइते भएर काम गर्नेदेखि लिएर सबै कुरा श्रमसँग जोडिएको छ। उत्पत्तिदेखि नै हामीले बाइबलमा हेऱ्यो भने होइन, कैन दुईवटा, कैन र हबेल छ, एकजना भेडा गोठालो, एकजना कृषि। त्यसको मतलब के त? श्रम। आज जुन लुगा हामी लाउँछौँ श्रमबाट हुन्छ, जे खाना खान्छौँ श्रमबाट हुन्छ। काम श्रमले बन्छ देश, श्रमले बन्छ सहर। अब नेताको मुख, पार्टीको मुख हेरेर हुँदैन। बिग्रेको कारणै यही हो। हामीले पनि दोषायौँ होला, तर करोडौँ मान्छेमा नेपालीहरू भन्दैछु म, नेपालमा चाहिँ 3 करोडभन्दा लगभग 3 करोड जनसङ्ख्या छ, करोडौँ छन् नेतालाई दोष्ने, पार्टीलाई दोष्ने, तर नदोष्ने मध्ये एकजना मान्छे म पर्छु। पार्टीले हुँदैन, नेताको भर परेर हुँदैन, ऊ त एउटा नेतृत्व हो, साथ दिनु पर्यो नि। हामीले यो बाटो बनाउनु भने मेरो जग्गा पर्छ भन्ने बित्तिकै ऊ ब्याक सर्छ, ढुङ्गा मुढा खानुभन्दा ऊ छुटेर जान्छ, विकासै गर्दैन। आज विकासको भावना तपाईँ हामीले बुझ्नुपर्छ। मण्डली परिवारले हामी त चाहिँ झन् ज्योतिको सन्तानहरू, हाम्रो भूमिका कति होला, हाम्रो भूमिका कति होला देश निर्माणमा? प्रार्थना हामीले धेरै गऱ्यौँ, अझै गर्नुपर्छ। अब काम पनि विश्वास सँगसँगै काम, प्रार्थना सँगसँगै काम। हेर्नुहोस्, हामीले अब जीवन जिएबाट हामीले चाहिँ हाम्रो जीवनशैलीबाट सन्देश दिने ठिक समय आएको छ। एउटा व्यक्ति तपाईँहरूले पाउनु भएको छ यहाँनिर हाम्रो मण्डलीबाट स्वतन्त्र नागरिक समाजको एउटा लिडरसिपमा। हेर्नुहोस्, भले हामीले सिङ्गो भाँचेको छैन होला, अहिले थुप्रो मेहनत गर्दैछु, म होमवर्क गर्दैछु, मेरो भार धेरै छ, सचिवको धेरै काम धेरै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि प्रभुलाई परमेश्वरले एउटा योजना राख्नु भएको छ तपाईँ हाम्रो लागि। अब हामी काम गर्नुपर्छ, जोड्नुपर्छ, बाटोहरू सरसफाइ गर्नुपर्छ, नालीहरू सफा गर्नुपर्छ। त्यो बाहेक हामी अन्य समाजसेवाको कामहरूमा जोडिनुपर्छ, जुन चाहिँ हाम्रो दायित्व हो। यो श्रमदान प्रत्येक शनिबार अब निरन्तर लेटाङमा चल्नेछ, अब आवश्यकता अनुसार अरू वार्डहरूमा पनि चल्नेछ। तपाईँहरू समय पाउँदाखेरि सबैजना सहभागी हुन सक्नुहुनेछ भन्ने यो जानकारी साथ म बिदा हुन चाहन्छु, आह्वान गर्दछु सबैजनालाई जय मसीह, धन्यवाद।